प्रोड्युसरमा नाम नै त्यो ब्रान्ड छ र नेपाली चलचित्र क्षेत्रमा फाँटमा सबैभन्दा बिकेको, सबैभन्दा प्रिय नाम हो भुवन केसी। मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा, यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपरस्टार भुवन केसी। अब यो फिल्मको एडिटर, डाइरेक्टर र कथाकार पनि, स्टोरी पनि उहाँकै हो, सुरेन्द्र पौडेल। एडिटरको खोजी हुँदाखेरि सबैभन्दा पहिलो नाम सुरेन्द्रकै आउँछ। जो कसैले पनि राम्रो फिल्म बनाउने भनेर सोचिसके पछाडि एडिटरको सुरेन्द्र कतिको व्यस्त छ, के छ, यो खोजिने नाम। पछिल्लो समय निर्देशकको रूपमा उदाको नाम र जसरी ख्याति र नाम एडिटरमा आएको छ, सोही अनुसारको निर्देशकको रूपमा पनि ख्याति र नाम प्रतिष्ठा त्यो रूपमा बढोस्। सुरेन्द्रलाई, मेरो मित्रलाई जोरदार ताली। अब फिल्म डिस्ट्रिब्युटर्सको कुरा गरौँ। सुभाष इन्टरटेनमेन्टले काठमाडौँ भ्यालीको डिस्ट्रिब्युसन बधाई तपाईँलाई यो नयाँ काम। त्यसपछि काठमाडौँ बाहिरका लागि भेङ्कटेश इन्टरटेनमेन्ट, मनोजजी र उज्जवलजी हामीमाझ हुनुहुन्छ। मनोज राठीजी र उज्जवल पौडेलजीलाई म अगाडि बोलाउँछु। एकचोटि उभिदिउँ, क्री टिममा उभिनुपर्छ। र यो फिल्मका लागि धेरैले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। म मोबाइल पार्टनरको कुरा गर्छु, सामसुङ मोबाइल पार्टनरको रूपमा, मोटर पार्टनरमा टाटा टिगोर, सुदीप पाण्डेजी रिप्रेजेन्टेटिभको रूपमा हामीमाझ हुनुहुन्छ। एकछिन कता हुनुहुन्छ सुदीपजी? टाटाबाट। Thank you so much यो उपस्थितिका लागि र सहयोगका लागि। ट्राभल पार्टनरमा ME Travel and Tours, supported by Q's Cinemas। र क्युज सिनेमाज भन्ने बित्तिकै सुमितजीको नाम आउँछ। सुमित मैनालीजी आजै चाहिँ उहाँ अलिक बढी व्यस्त हुनुभयो, नभए सबैभन्दा बढी एक्साइटेड हुनुहुन्थ्यो क्रीको कुरा गर्दा र यो हलमा गर्दाखेरि उहाँलाई बडो खुसी लागिरहेको थियो। पब्लिसिटी डिजाइन चौवाले गरेको छ। र यो फिल्मको अर्को कलाकार राजेश गिरी। राजेशजी। बाल कलाकार सौरभ शाह। अरू कोही छुट्नु भएको छ? अब यो हो टिम। फोटो खिच्नका लागि अटिया छ सबै फ्रेममा? क्रीको यो टिम हो। अब तपाईँहरूले खोज्नु भएको नाम, खोज्नु भएको व्यक्तित्वलाई म बोलाउँछु। त्योभन्दा पहिला यहाँ उपस्थितिको हिसाबमा गरिमामय उपस्थिति, सबैको गरिमामय उपस्थिति हो, तर केही नाम प्रतिनिधित्व गर्ने हिसाबमा म लिन्छु। डिस्ट्रिब्युटर, प्रोड्युसर गोपाल कायस्थजी हुनुहुन्छ। यथा स्थानमा आसन ग्रहणका लागि गोपालजीलाई आग्रह गर्छु। त्यस्तै अब डिस्ट्रिब्युटर पनि हो उहाँ, उहाँ फिल्म डिरेक्टर पनि हो, राइटर पनि हो, प्रचण्ड मान श्रेष्ठ, यहाँलाई पनि म आग्रह गर्छु यथा स्थानमा आसन ग्रहणका लागि। Thank you so much यहाँको टिमलाई पनि। चेतन गुरुङ, जो स्क्रिप्ट राइटरबाट डिरेक्टर भइसक्नु भएको छ, डमरु अब प्रदर्शनको तर्खरमा, डमरु डन्डीबियो, यो उपस्थितिका लागि धन्यवाद। पत्रकार साथीहरू, जो सिनियर पत्रकार हुनुहुन्छ, म केही सम्मान स्वरूपको नाम लिन चाहन्छु। डब्बु छेत्री, जो डिरेक्टर जर्नलिस्ट हुनुहुन्छ, thank you so much यो उपस्थितिका लागि। डिरेक्टर जर्नलिस्ट सुब्रत आचार्य, सुब्रतजी, लक्ष्मण सुवेदी, यही नाम जोडेँ मैले, किनकि डिरेक्टर जर्नलिस्ट दुवै रूपमा परिचित। राजन घिमिरे, सिनियर जर्नलिस्ट, राज श्रेष्ठ, मनोज केसीजी, त्यस्तै अर्को सिनियर जर्नलिस्ट विजयरत्न तुलाधर, यहाँलाई पनि म हार्दिक आग्रह गर्छु यथा स्थानमा आसन ग्रहणका लागि। त्यस्तै सुशील पौडेल, सामिप्य, सबैजना हुनुहुन्छ र अनलाइनका साथीहरू, अन्य पत्रकार सञ्चारकर्मी साथीहरूलाई म आफ्नो आतिथ्यता ग्रहणका लागि आग्रह गर्छु। तपाईँहरू सबैजना हाम्रो लागि विशेष र खास हुनुहुन्छ। Thank you so much. र बाल कलाकार पनि आइसक्नुभयो। अब म आमन्त्रण गर्छु मेगा स्टार अनमोल केसी र अदिति बुढाथोकी, नवनायिका अदिति र क्रीको जोडी क्रीमा। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ। एकचोटि फोटोको लागि अगाडि जाउँ।
दुई लाइनमै बरु मिलेर बसौँ प्लिज। फोटोका लागि जसरी सजिलो हुन्छ, एकचोटि सजिलो बनाउँ त। यो फोटो भोलिका लागि यादगार फोटो हुन्छ। क्री बहुचर्चित चलचित्र, बहुप्रतीक्षित चलचित्र, क्री टिम आफैमा हिट टिम, त्यहाँमाथि अनमोल केसीको कुरा, अनमोलको स्टारडम साँच्चीकै अनमोल छ। र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेको छु। धेरै सुपरस्टारहरूको नै पर्ने भयो। नभएदेखि बसाएर तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा मेटाउँ भन्ने मलाई लागेको थियो। अब कुर्सी हटाउँ न त पाण्डेजी। हस्। अब सबैभन्दा वाउ फ्याक्टर त तपाईँहरू हो। यति राम्रो कभरेज गरिदिनुहुन्छ मिडियामा, यति राम्रा कुराहरू ल्याइदिनुहुन्छ, चर्चामा ल्याइदिनुहुन्छ, एउटा हाइपमा पुर्याइदिनुहुन्छ। यस हिसाबमा तपाईँहरू सबैलाई सम्मान, जोरदार ताली। अबका लागि म आमन्त्रण गर्छु सुभाष गिरी, फिल्मको डिस्ट्रिब्युटर, फिल्मको प्रोड्युसर सुभाषजी। अब फिल्मको प्रोड्युसर दाइ एक्टर चाहिँ नभएको, अब मेगा एक्टर, मेगा आर्टिस्ट अथवा मेगा स्टारको ड्याड नै उहाँ आफैमा सुपरस्टार, एभरग्रिन स्टार भुवन दाई, उहाँलाई खेल्नै पर्दैन, नाम मात्रै अहिले पनि पर्याप्त हुन्छ। भुवन दाई अलवेज स्माइलिङ, अलवेज ह्यान्डसम। अब दाई कहिले चाहिँ अलिकति भन्न पर्ने खालको कुरामा आउनुहुन्छ कि भनेको कहिल्यै भन्नु नपर्ने भयो, जहिले पनि दाई एभरग्रिन भन्ने मात्रै पाइने भयो। दाई सधैँ यसरी नै भन्न पाइयोस्। अब डिरेक्टर सुरेन्द्र पौडेल, सुरेन्द्रजी, र सुरेन्द्रजीको लुक्सको यदि कुरा गर्ने हो भने हेर्नुहोस्, यो लुक्स बनाउनका लागि मात्रै उहाँले 1.5 महिना खर्चिनु भएको छ। तर दामी देखिएको छ साथी, कस्तो राम्रो। हजुर? हो, अब हेर्नुहोस्, तपाईँहरूले दाँचेर उताबाट कटप्पाको कुरा गरिदिनु भयो, कटप्पा खेलेको फिल्मले कति करोड अरब व्यापार गर्यो। अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर 1 अरब नेपालीको बिजनेस गर्न सक्छ। सफलता मिलोस्, शुभकामना। किनकि नहुने भन्ने कुरा केही पनि छैन, इम्पोसिबल भन्ने कुरै छैन। के थाहा, भोलि क्री भन्ने फिल्म सबै भाषामा, संसारका धेरै भाषामा सबटाइटल भएर जान्छ कि, अथवा भनौँ डबिङ भएर पो जान्छ कि, who knows? भोलि गएर अनमोल केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि, जसरी आमिर खानलाई गर्नुभयो, who knows? भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि, त्यो who knows? सपना देख्नुपर्छ, किनभने यो सपना देख्ने कुरा हो र फिल्म पनि एउटा सपना नै हो। यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि। ट्यालेन्टेड एक्ट्रेस, अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो। गुड। अबका लागि मेगा स्टार अनमोल केसी। अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि? तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ। सही, किनकि मुसुक्क मुस्कुराएर दाइले जुन अदा फाल्नुहुन्छ, त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छ भुवन दाइले। अब पाँचजना अगाडि आइसक्नु भएको छ। म पाँचजनालाई माइक दिन्छु। तपाईँहरूको जिज्ञासा पक्कै आउँछ। सबैभन्दा पहिला प्रोड्युसरको रूपमा सुभाषजीले के आफ्नो कुरा गर्नुहुन्छ? फेरि सुभाषजी असाध्यै असल मान्छे क्या, आफूभन्दा सिनियर मान्छेबाट कुरा सुरु होस् भन्ने उहाँ चाहनुहुन्छ। भुवन दाइबाटै सुरु अब।
Thank you very much, thank you very much. सबभन्दा पहिला त हाम्रो यो क्री फिल्मको ट्रेलरमा आइदिनुहुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म क्रीको टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकल कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्न गएको समयको उसको लागि पनि म हृदयबाट माफी माग्न, क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो, सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्।
यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होला र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना क्री बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ हुनुहुन्छ, अनमोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। बाँकी यति भन्दै माइक म मेरो भाइ नरेशलाई हस्तान्तरण गर्छु।
Thank you भाइ, thank you. अब यहाँहरूले प्रश्न सोध्नुभयो भने सहज हुन्छ, सजिलो हुन्छ। नभएदेखि मेरो पुरानो तरिका नै म अप्नाउँछु, सबैलाई आफ्नो कुरा बोल्न लगाउँछु। यहाँहरूको जिज्ञासा पहिला राखौँ कि म उहाँहरूलाई बोल्न लगाउँ? हो, पहिला उहाँहरूबाट कुरा आओस्। यो पनि राम्रो कुरा। अब कोबाट सुरु गरौँ त?
क्याप्टेनबाट।
अब डाइरेक्टर साहबबाट सुरु गरौँ। सुरेन्द्रजी।
सबैभन्दा पहिला त म सरी भन्न चाहन्छु तपाईँहरू सबैसित, सरी फर डिले, केही टेक्निकल प्रब्लमले गर्दा सरी डिले भएको कि। र दोस्रो कुरा, क्री भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउन, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले। म thank you so much for coming. म नमस्कार।
Thank you. अब फाइनली तपाईँकै पालो आइसकेको छ।
अघि नै सर्वप्रथम त मैले आउने बित्तिकै क्षमा मागिसकेको छु र फेरि पनि म माग्छु। उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाइले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली, अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औँलाइदिनु भयो भने आगामी चलचित्र अझ योभन्दा परिष्कृत गरेर चलचित्र बनाउने कोसिस गर्छौँ। र यो चलचित्रमा अहिले जति पनि चलचित्रहरू आइराखेको छ त्योभन्दा अलिकता अलिकता डिफ्रेन्ट, टेक्निकली पनि राम्रो हुनुपर्छ भन्ने हिसाबले त्यो हामीले कोसिस गरेको छौँ। त्यो ट्रेलरबाट पनि तपाईँले देखिसक्नु भएको छ। आशा छ मन पराइदिनुहुन्छ भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद सुभाषजीलाई। अब अदितिजीको छेउमा म आएँ। दाइ, म त्यहाँनिर उभिएँ। हस्, thank you. होइन, यो कहिलेकाहीँ हस्, thank you. मैले केही बोलिनँ। अब अदितिजीको पहिलो फिल्म क्री, यो टिम यत्रो ठुलो टिममा आउनु भएको छ र चर्चा र हाइपको कुरा गर्दाखेरि निकै माथि आएको छ र धेरैको एक्सपेक्टेसन निकै हाई भएको छ र यो इन्डस्ट्रीमा अथवा भनौँ यो वर्षमै सबैभन्दा बढी चर्चामा क्री नै रह्यो। अब धेरैले धेरै हिसाबबाट क्री हेर्न खोजिरहनु भएको छ। कतिले कस्तो बन्या होला, कतिले हेरौँ न त हामी पनि, यो हिसाबमा धेरै हिसाबका हेराइ र सोचाइ छन् आँखाहरू यो क्रीका लागि। अब ती आँखाहरूले के भन्ने हुन् त्यो त भोलिका दिनमा थाहा हुन्छ। सबैभन्दा ठुलो फिल्म चलिसकेपछि थाहा हुने कुरा हो त्यो माघ 26 र माघ 26 का लागि पूर्ण तयारीका साथ क्री आउँदैछ र त्यो अनुभव, त्यो मेहनत सबैले बटुलिसक्नु भएको छ र त्यही हिसाबमा बटुल्ने हिसाबमा नयाँ अनुभव, नयाँ जोसका साथ अदितिजी हुनुहुन्छ। अब अदितिजीको कुरा।
Thank you. Good evening, everyone. Thank you so much for coming.
As you know that this is my first movie. I'm quite excited and nervous at the same time. But yeah, apart from that, I'm very grateful to be a part of this movie. I have a fantastic co-actor, fantastic director, and fantastic producer. So I couldn't ask for more actually. I feel so lucky. So हजुरहरूले ट्रेलर त हेरि नै सक्नुभयो। I hope अब हजुरहरूलाई राम्रो लाग्यो होला। Yeah. So thank you.
Thank you. अदितिको कुरा पनि सुनिहाल्नुभयो, बडो खुसी प्रसन्न हुनुहुन्छ उहाँ। अब म त्यहाँनिर जाउँ। हस्, thank you. अब अनमोल, नामै अनमोल, अहिले कामै अनमोल र धेरैको नजरको अनमोल, सबैले रोज्ने सबैले खोज्ने अनमोल, अनमोल केसी।
अति राम्रै आउँछ जोडी।
र म बडो लक्की मान्छे पनि हो, इन्डस्ट्रीमा धेरैको पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको छु। त्यस हिसाबमा कुरा गर्दा अनमोलको पहिलो इन्टरभ्यू पनि मैले खिच्न पाएछु। अनमोल 4 क्लासमा पढ्दा त्यतिखेर नै अनमोल स्टार थियो, त्यतिखेर नै अनमोल गिटार समातेर गीत गाउँथ्यो, त्यतिखेर नै अनमोल निकै राम्रो कलाकार हुने हिसाबको प्रतिभा उसले देखाइसकेको थियो। र भुवन दाई त्यतिखेर म घरमा आउँदाखेरि हजुरहरूको कुराकानी इन्टरभ्यू मैले खिच्दाखेरि भुवन दाईले भतिजलाई पनि एकचोटि भेट त बाबु, भतिज पनि अब स्टार होला जस्तो छ भनेर त्यतिखेर भन्नुभएको थियो। साँच्चीकै आज त्यही अनमोल केसी मेगा स्टार भएको छ र मैले नै भन्न पाएको छु मेगा स्टार भनेर। एकचोटि जोरदार ताली अनमोलको अझ बढी सफलताका लागि र यो लोभलाग्दो उचाइ हाइटका लागि, लोकप्रियताका लागि। अनमोलको मेहनतकै कारण अनमोल केसी आज यो लेभल, यो हाइटमा आएको हो। यस हिसाबमा अझ बढी मेहनत गर्ने क्षमता अनमोलमा बढोस्, म शुभकामना दिन्छु। र अनमोलका यी कुरा गरिराख्दाखेरि सुरेन्द्रको कुरो थोरै जोड्न म चाहन्छु। सुरेन्द्रजीको पनि म भाग्यमानी पहिलो इन्टरभ्यू लिने मौका मैले पाएको थिएँ। आज दुई त्यस्तो व्यक्तित्व नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु। अबका लागि अनमोल केसी।
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीभाइ, दाजु, सबैजनालाई म अनमोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you Anmol. यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु। जिज्ञासा केही छन्?
डाइरेक्टर साहब।
डाइरेक्टर साहब,
तपाईँले बनाउनु भएको यो चलचित्रले के सन्देश दिन खोजेको छ? किनभने एक्सन फाइट त्यो ड्रामा त त्यो चलि नै रहन्छ, नयाँपन के छ?
अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन, के भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा मैले भन्यो भने सबै थाहा हुन्छ। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्टीकरण स्पष्ट थाहा पाउन सक्नुहुन्छ।
हामी आइरहेको छौँ है, 2 मिनट्स।
Thank you.
Thank you.
Surendra, एउटा क्वेसन दाइले, जस्तै अब फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन, फिल्मको नाम चाहिँ एउटा अक्षरमा क्री राखेको छ, फिल्मसँग क्री भन्ने यो अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन?
यो बेसिकली
म आइरहेको छु, म ठ्याक्कै
भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई होइन। बेसिकली यो संस्कृत वर्ड हो होइन। हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल होइन, अनि युरोपतिर बढी जाँदैछौँ होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ।
आउँदा देखिन कस्तो गाह्रो यहाँ भुवा लाग्छ।
किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज, त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुन्छ।
इन्सपिरेसनसँग टाइम स्पेन्ड गर्न
अब प्रश्न
अनमोलजीलाई।
Yes, please.
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अहिले अदितिजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन, र चाहिँ उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
So much for the question. डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा। र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ। र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done fantastic job.
यसैमा मैले एउटा जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, उसको हाइप त लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो फिल्म साम्राज्ञीसँगको काम गरेको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अन्त?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ। र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ यसमा, जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो र जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाइ कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाइले चाहिँ 50 लाख अफर गरेको कुराहरू, जनदीले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लगाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हुँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि यो पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला होइन। तपाईँहरूको अगाडि यति मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मेहनत गर्छ भन्ने त्यस्तो फिल होस् भनेर मैले यति टाइम लिएको हो। त्यही।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question. मलाई जहाँसम्म लाग्छ thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि केही कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूलाई आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भन्दा त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन। मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटोहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
दाइ, यो फिल्म क्री फिल्मलाई होइन कोरियन फिल्मबाट इन्सपायर भएको भन्छ होइन, त्यसमा के भन्नु छ? मिडियामा आइरहेको छ क्री फिल्म कोरियन फिल्मबाट इन्सपायर भएर बनेको भनेर, त्यसमा के भन्नु?
त्यो एकदम बिल्कुलै गलत कुरा हो होइन। अब यसको बारेमा त भोलि फिल्म हेरेपछि थाहा पाउनुहुन्छ हजुरहरूले।
अनमोलजीलाई एउटा प्रश्न। अनमोल सर, यता यता यता।
सुभाषजीलाई मैले एउटा प्रश्न गरेँ।
भन्नुहोस् त।
बधाई छ तपाईँलाई। यतिको सिनेमा बनाउन कति जति लगानी र कति दिन सुटिङ गर्नुपर्छ, बजेट के लाग्छ?
अब यो सुटिङ त तपाईँहरूलाई थाहा छ, सुटिङ भन्दा पनि हामीले अब क्यामेरा नै ओपन गरेको चाहिँ यसमा 104 दिन हामीले क्यामेरा ओपन गरेका छौँ, तर बिचबिचमा सुटिङ ब्रेक गरेर हामीले गऱ्यौँ, किनभने तपाईँले देख्नुभयो अनमोलजीको दुईवटा लुक्स छ, एउटा तपाईँको 15 देखि 20 केजीको वेट बढी भएको लुक्स छ र एउटा कम वेट भएको लुक्स छ। त्यो त्यसैको लागि पनि हामीले बिचमा 3-4 चोटि त सुटिङै ब्रेक गर्नु पऱ्यो वेट लुज गर्नलाई। र बजेटको कुरामा यो अलिकता जुन मैले अघि नै भनेको थिएँ, टेक्निकली हिसाबमा यो फिल्म हामी माथि बनाउने कोसिस गरेका छौँ भनेर, त्यही भएर हामीले क्यामेराहरू सबै बाहिरबाट लिएर आयौँ, जुन एरीको प्राइम लेन्स इन्डिया मुम्बईबाट ल्याएर खिचेको हो। अनि अरू चिजहरू पनि थुप्रै चिजहरू हामीले बाहिरबाट मगाएर गरेको छौँ यो मुभीमा, किन टेक्निकली पनि अलिकति राम्रो होस् भन्ने हिसाबले। त्यही भएर अरू अहिले मैले आफैले बनाइराखेको चलचित्रभन्दा यो अलिकता बढी लगानीको चलचित्र हो। चलचित्र बनाउँदाखेरि फेरि कहिले पनि म चलचित्र यति लगानी भनेर चलचित्र बनाउँदिनँ। यो अहिले कम्प्लिट भइसकेकै छैन, अझै काम बाँकी छ। यो अहिलेसम्म सम्भवतः लाग्छ नेपालको सबभन्दा ठुलो बजेटको चलचित्र हो। Thank you very much.
दाइलाई पनि एउटा क्वेसन भुवन दाइ तपाईँलाई, जस्तै यो लगभग 2 वर्ष लागिसकेको छ क्री, 2 वर्षको पिरियडमा चाहिँ दाइहरू दुईजनामा चाहिँ अब अलिकति मनमुटाव भयो अरे, झगडा भयो अरे, त्यो कारणले क्री चाहिँ अलिक पछि सरेको हो कि अथवा हो कि भन्ने
यो त्यस्तो लाग्छ भुवन दाइलाई बरु त्यस्तो मनमुटाव भएको जस्तो लाग्छ तपाईँहरूलाई हेर्दा। नरेशजीले मलाई बोल्नुभन्दा पनि दाइलाई दिनुहोस् भनेर मैले सम्मान गरेँ।
यस्तो थियो। त्यति बेला के थियो भने निर्माताको हुने, कार्यकारी निर्माताको हुने भन्ने थियो।
होइन, त्यो सब यस्तो अब त्यो कुरा तपाईँले मलाई सोधिराख्नु भएको छ र म तपाईँलाई जानकारी गराउँदैछु। सर्वप्रथम त म भुवन दाईलाई एकदमै सम्मान गर्छु, दाई हो, दुईजनाले मिलेर हामीले यो प्रोजेक्ट गरेका छौँ र प्रोजेक्ट हामीले राम्रो गर्नको लागि गरेको, झगडा गर्नको लागि होइन। दुईजना राम्रो मेकर हो, दुईवटा राम्रो चलचित्र बनाउने, उहाँ आफैमा एउटा स्टाइलिस मेकर र म आफैमा एउटा राम्रो चलचित्र बनाइराखेको भनेर मलाई तपाईँहरूले अडियन्सहरूले नै नाम दिनुभएको छ। दुईवटा मेकर मिल्न झगडा गर्नलाई होइन, राम्रो चलचित्र बनाउनलाई हो। त्यो हामीले कोसिस गरेका छौँ, त्यसको रिजल्ट तपाईँले पछि थाहा पाउनुहुनेछ। त्यसलाई thank you very much.
अब भुवन दाइका। हस्।
Sure sure.
दाइ अहिले के कुरा
सरी, के भन्नुभयो भाइले?
क्वेसन एकचोटि
मलाई एक्चुअली ताजुब लागिरहेको छ यो कुरा कसरी बाहिर आयो, जुन चाहिँ हुनै नभएको कुरा पनि बाहिर कसरी आउन सक्छ भनेर होइन। हामीले क्री फिल्म बनाउँदाखेरि हामी क्री सुभाष एक्लैले पनि, सुभाष इन्टरटेनमेन्ट र सुभाष भाइ आफैमा एउटा ब्रान्ड हो नेपाली फिल्म इन्डस्ट्रीको। र सुपर काजल फिल्मबाट मैले पनि आफ्नो फिल्महरू राम्रो राम्रो फिल्महरू तपाईँहरूलाई दिएको तपाईँहरूलाई विदितै छ। तर हामी सुभाष र म मिलेर एउटा अलिकति दुईजना दाजुभाइ मिलेर एउटा अलिकति त्योभन्दा बेटर अलिकति स्ट्यान्डर्डको फिल्म बनाउन सकिन्छ कि भनेर हामीले मित्रता गरेर दुईजना जोइन्ट भएर यो फिल्म बनाएको हौँ। र यसको लक्ष्य चाहिँ के भने यो क्री हाम्रो the and होइन। यो क्रीपछि पनि हामीले आगामी दिनमा अब अहिले मैले अहिले नै भन्दाखेरि चाहिँ अलि सायद दर्शकहरूलाई पत्यार नलाग्नु नसक्छ। र नेपाली सिनेमा जहिले पनि हामीले नेपाली सिनेमाको पनि एउटा स्तर हुन्छ, नेपाली सिनेमाले पनि एउटा स्ट्यान्डर्ड बोकेको हुन्छ। नेपाली सिनेमा भन्ने बित्तिकै हरेक नेपाली सिनेमा एकदम दुखी अथवा गरिब मात्र नेपाली सिनेमा हुँदैन, हरेक नेपालीहरूको दुखी मात्रै क्यारेक्टर हुँदैन, रिच क्यारेक्टर पनि हुनसक्छ र फिल्म लाइभिस पनि बन्नोस्। किनभने आजको दिनमा इन्टरनेसनल बाहिरको विदेशी सिनेमाहरूको ठाडै नेपाली फिल्ममा हस्तक्षेप भएको कारणले गर्दाखेरि यदि हामीले अलिकति पनि राम्रो सपोर्ट, राम्रो अलिकति सिनेमा बनाउन सकेको खण्डमा बिस्तारै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई डोमिनेट गरेको विदेशी सिनेमालाई हामी धकाल्दै पछाडि लान सक्छौँ भनेर हामीले यो अभ्यास सुरु गरेको हो। र त्यसमा तपाईँहरूको पनि साथ चाहिन्छ। र डेफिनेटली यसपछि बन्ने सिनेमाहरू फेरि पनि सुभाष र म मिलेर पनि हाम्रो मार्केट नेपालमा मात्र होइन, दाजुभाइ मिलेर, not only Subhash and me, अरू पनि दाजुभाइ मिलेर इन्टरनेसनल मार्केटको लागि पनि जाने हाम्रो प्रयासको लागि हाम्रो यो सुरुवात हो।
भुवन दाईलाई एउटा क्वेसन, भुवन दाईलाई चाहिँ के भनिन्छ भने गसिप हुन पनि सक्छ, तर म जान्न चाहन्छु होइन, जस्तो अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छन् कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्नेको डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ। यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्री सुद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
मेरो क्वेसन छ, मेरो
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, भुवनको डिसिजन हो अथवा तपाईँको?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
मेरो अनमोल बधाई छ सबैजनालाई, क्री टिमलाई। Trailer Bang भएको छ, क्री टिमलाई बधाई छ।
Thank you.
र मेरो अनमोल र भुवन दाईलाई एक एकवटा प्रश्न छ। जस्तो क्री अनमोलको पाँचौँ फिल्म हो, यो फर्स्ट टाइम एक्सन अवतारमा देख्नु भएको छ अनमोल, यसको स्क्रिनमा तपाईँलाई कुन चाहिँ कम्फर्ट लाग्यो? रोमान्स राम्रो सजिलो लाग्यो कि एक्सन गर्न सजिलो लाग्यो? मेरो एउटा अनमोल क्वेसन।
हजुर, डेफिनेटली मलाई अब रोमान्स त मैले पहिल्यै मुभिजहरूमा पनि गरेरै आइरहेको थिएँ, तर एक्सन मलाई पर्सनली मलाई पनि गर्न रमाइलो लागेको भएर मलाई एक्सन गर्दाखेरि म भनौँ न, हामी सुटिङ गर्दाखेरि कन्टिन्युस 14-15 घन्टा रातिको 3 बजे, जुन चाहिँ मेरो फिल्ममा एउटा मेरो बडीको सिन छ, रातिको 3 बजे अब अचानक त्यो सिन आइपुग्यो। त्यसपछि अब 3 बजे निन्द्रामै थिएँ, पुरा पम्प गरेर त्यहाँनिर मैले दिइरहेको थिएँ। तर मलाई एकदमै रमाइलो लाग्छ एक्सनको सिनहरू। तर जुन चाहिँ यो एक्सर्साइज ट्रेनिङहरू जुन भइरहेको थियो त्यसमा चाहिँ एकदमै गाह्रो भएको थियो, इन्जरिजहरू धेरै भएको थियो। बट then या त्यही नै हो। मलाई
कङ्ग्रेचुलेसन भुवन दाईलाई। अब कति 28 गते 26 गते सोलो हुनु भएको छ तपाईँहरूको, कङ्ग्रेचुलेसन्स। र श्वेता दिदीले चाहिँ तपाईँको 5मा भन्दै 4मा पुग्नु भएको छ, र यही 26मा चाहिँ फेरि पद्मावती आउने पनि चर्चा छ, रिलिज डेट के हुन्छ?
भाइले मलाई सम्झाउनु भयो, thank you very much. सबभन्दा पहिला त मैले पनि भन्न चाहन्छु कि मैले अत्यन्तै माया गरेको मेरो बहिनी श्वेताको पनि त्यही डेटमा फिल्म आउने कुरा थियो, तर श्वेताले भुवन दाईलाई र क्री टिमलाई र सम्पूर्ण दर्शकहरूलाई मध्यनजर राखेर सिनेमा नजुधाइकन म ब्याक साथ दिन्छु भनेर जुन निर्णय लिएकोमा श्वेतालाई म हृदयबाट धन्यवाद दिन चाहन्छु र श्वेताको फिल्मको लागि पनि म एकदम शुभकामना दिन चाहन्छु। बाँकी चिज क्री फिल्मको पहिला नै एक्चुली हामीले जो 26 गतिको डेट चाहिँ फिक्स गरिसकेको थियौँ। हामीले जानी जानी कसैसँग जुझ्न हामी गएको चाहिँ थिएन, तर यो परिस्थिति पनि टर्यो श्वेता बहिनीको कारणले, त्यसको लागि म श्वेतालाई धन्यवाद दिन चाहन्छु। र क्री फिल्म मैले योभन्दा अगाडि पनि, योभन्दा अगाडिका फिल्महरूमा पनि मैले भाइहरूलाई भन्ने गरेको छु इन्टरभ्यूमा, मेरो प्रतिस्पर्धा, हाम्रो प्रतिस्पर्धा भनेको जहिले पनि विदेशी सिनेमासँग हो, नेपाली सिनेमासँग होइन। नेपाली सिनेमा जसले बनाए पनि, जो कलाकार भए पनि, जो प्रोड्युसर भए पनि, जो डाइरेक्टर भए पनि, सबैजना मेरो दाजुभाइ दिदीबहिनीहरू हुन्। उहाँहरूलाई म जहिले पनि रेस्पेक्ट गर्छु। नेपाली सिनेमालाई हामीले चाहिँ सबलाई प्रोटेक्ट गर्नुपर्छ र हामीले प्रतिस्पर्धा भने विदेशी सिनेमासँग गर्नुपर्छ। त्यसको लागि म तपाईँहरू कलाकार पत्रकार साथीहरूको पनि सपोर्ट चाहन्छु र त्यसको लागि जुनसुकै हिन्दी सिनेमा आयो भने पनि हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
मेरो भुवन दाइलाई फेरि प्रश्न, तपाईँले क्रीको रिलिज डेटलाई एकपछि अर्को गर्दै सार्नुभयो, लास्टमा लगेर माघ 26, जब कि अघि भन्नुभयो मेरो प्यारी बहिनी श्वेता, उहाँकै फिल्मसँग जुधाउनु भयो। पहिला अब हाम्रो आदरणीय दाजु स्वर्गीय दाजु श्रीकृष्ण श्रेष्ठको निधनप्रति होइन तपाईँले शोक गर्नुभयो, त्यहाँपछि अगाडि बढ्नुपर्छ बहिनी भनेर नि अब ढाड थपथपाउनु भयो, तर लगेर पछि लास्टमा गएर उहीँसँग जुधाउनु भयो।
किन यो एउटा पुरुष प्रधान देशको तपाईँले चिनारी दिन खोज्नुभएको?
धन्यवाद भाइको प्रश्नको लागि, भाइले सोध्न सक्नुहुन्छ। मेन कुरा चाहिँ सबभन्दा पहिला मैले अघि नै पनि भाइलाई भनेँ, यो सिनेमा माघमा लगाउने भनेर माघ 26को डेट चाहिँ अलरेडी फिक्स हाम्रो निर्माता सुभाषजीले नै पहिले नै गरेर हामीले डेट अनाउन्स गरेर हलहरू बुक भइसकेको हो।
त्यो त कान्छी फिल्म पनि त अब तपाईँको भन्दा अगाडि थियो नि त।
होइन, यसको जानकारी उहाँहरूलाई पनि थियो, तर पनि हामीले मैले अघि नै भने, हामीले कहिले पनि प्रतिस्पर्धा जहिले पनि हामीले नेपाली फिल्महरूसँग कहिले गर्नु हुँदैन, हामीले विदेशीसँग गर्नुपर्छ। र अर्को जहाँसम्म तपाईँले कुरा गर्नुभयो र अघि सुरेन्द्रजीलाई सोध्नुभएको क्वेसन्सको एउटा क्वेसन्सको एन्सर पनि म दिन चाहन्छु। सिनेमा, क्री सिनेमा it's नारी प्रधान सिनेमा हो। क्रीको सब्जेक्ट तपाईँ।